कस्तो देख्यो नि?
को थियो? को भयो त्यो? को त्यो? भन्न को?
को हो?
रुदी भन्न, रुदी भन्।
को हो? रुद्री हो, रुद्री।
कहाँ छ यो?
हेलो गाइज, हामी चाहिँ यहाँ दाइकोमा आएको छौँ इटाभट्टा। अब यहाँ चाहिँ हामी पाताल गङ्गा जान आँटेको। यस्तो छ यहाँको अहिलेको मौसम, घाम लागेर पुरै आँखाले हेर्नै नसक्ने खालको भएको छ। अब हामी चाहिँ निस्केको चट्ट त्यहाँको भाइरल फुलको रुख हेर्नलाई। ल अहिले चाहिँ हामी रेडी भइसक्यो। यता चाहिँ दाइको घर। आउनु त धेरैचोटि आइएको छ यहाँ पाताल गङ्गा, तर पनि यो चाहिँ सिजन भनेको चाहिँ अहिले टक्क त्यहाँ चाहिँ फुल फुल्नेको सिजन हो। त्यही भयो भने पनि हेर्न जानु आँटेको। यो चाहिँ हाम्रो दाइ पढ्नुहुन्छ यो घर यहाँ चाहिँ टक्कसँगले बाटो यस्तो छ। यो हाम्रो यो के चोक पऱ्यो यहाँ, यो के चोक पो पऱ्यो। जस यहाँ गाउँ त ठुलै छ। यहाँ चाहिँ विशेष भनेको चाहिँ टक्क यहाँ चिया बगान, हाम्रो टोक्ला चिया बगान पनि यही हो ठ्याक्कै यो पातालगङ्गा एरियातिर यतै पर्छ। अनि यहाँ चाहिँ भनेको शिवरात्रिको बेला चाहिँ ठुलो मेला पनि लाग्छ है। यहाँ मन्दिर छ हाम्रो यहाँ, यो चाहिँ सब बगान गरेको छ घरहरू यता यस्तो छ। शीतल खाना आउनु चाहिँ राम्रो छ ठाउँ। यो चाहिँ शिवरात्रिको बेला 1 गते लाग्ने इटाभट्टामा मेला चाहिँ यहीँ लाग्छ यो मन्दिरमा। मन्दिरदेखि ठ्याक्कै अपोजिट चाहिँ पातालगङ्गा जाने बाटो छ। यो चिया बगान ठ्याक्कै यहाँ मन्दिर पनि फुलहरू त मजाको छ हौ, फलिरहेको रहेछ। मैले खासमा हेर्न आएको चाहिँ यही फुलहरू हो, टक्क टिकटक टिकटक बनाउने, त्यस पछाडि चाहिँ यहीँ यहाँ यसो पिकनिक खान आउने मान्छेहरू त रहेछ, त्यत्तिकै छ। यो चाहिँ मन्दिर पातालगङ्गा भन्छ। यहाँ चाहिँ यो मन्दिरमा चाहिँ पानी आफै मतलब जमिनबाट चाहिँ उत्पत्ति भएको। अनि यहाँ चाहिँ यसो पार्क जस्तो पनि बनाएको छ यहाँ टक्कसँगले। यहाँ चाहिँ पिकनिक सिकनिक यताउता गर्न आउनेहरू चाहिँ यहाँ यत्तिको छ।
मजाको यहाँ टिकटकहरू बनाउनु, यसो बसेर शीतल मजाको छ ठाउँ, दामी छ। यस्तो छ है, यस्तो छ। केही भन्नुहुन्छ कि हाम्रो भ्युज?
अब के भन्नु र, यो पातालगङ्गा हो। पातालगङ्गामा घुम्न आउनुलाई यो लोकेसन भनेको चाहिँ इटाभट्टाबाट ठ्याक्कै तपाईँ उत्तरतिर आउनुभयो भने पातालगङ्गा भनेपछि जसले पनि देखाइदिइहाल्छ। टक्कसँग पातालगङ्गा आउनुलाई पातालगङ्गाको पानी खाएपछि धेरै रोगहरू निको पनि हुन्छ है गाइस। सर्टकटमा भन्नु।
यत्तिको चाहिँ बोल्ने हुनु पर्यो है। ए मान्छे त निकै छ त हौ आज। गर्मी पनि छ। यहाँ त रेलिङ सेलिङ पनि लगाएछ नि त मन्दिरमा त। मन्दिरमा चट्ट मुख त धुनु पऱ्यो नि त।
ल ल, यो पातालगङ्गाको पानी खायो भने चाहिँ धेरै रोगहरू निको हुन्छ भन्ने मान्यता छ गाइस। यस्तो छ यहाँ 24 घन्टा बाह्रै मास पानी परिरहेको छ, पानी झरिरहेको छ, पानीको मुहानै छ। पातालगङ्गा भनेपछि यही हो गाइस। जस अब यो गाउँघरको मान्छेहरूलाई चाहिँ यहाँ यसो ड्राई पिकनिक खानुलाई यसो शीतल हावा एकदम मजाले पिसफुल ठाउँमा बस्नको लागि चाहिँ एकदम राम्रो भएको छ। चौताराहरू पनि राम्रो बनाइदिएको छ अहिले। धेरै मान्छेहरू यहाँ छन् जोडी जोडी।
ए मन्दिर त उता पनि पो भएछ त,
कता?
पछाडि।
अरे वो त मैं नहीं देखा था। ल पजमा राख्दै ल।
ल हाम्रो यो पातालगङ्गाको चाहिँ यस्तो छ यहाँको टक्कसँगले। यो चाहिँ हाम्रो पातालगङ्गा मन्दिर हो। टक्क यहाँ आज चाहिँ अलिक मान्छेहरू रहेछ निकै। यत्तिको फुलहरू चाहिँ फलेको छ कि यहाँ। ओ दामी। मान्छेहरू पनि यसो पिकनिक खान आउनेहरू, शीतल ताप्नेहरू। यो चाहिँ ठ्याक्कै यतापट्टि चाहिँ खोला पर, हाम्रो खोला पर यता चाहिँ चिया बगान पारिपट्टि चट्टसँगले यस्तो छ यहाँको। टक्क हाम्रो यता पनि मन्दिर बनाएको रहेछ। यो मन्दिर चाहिँ भर्खर भर्खरकै होला हौ। टक्क यतिकै बनाएको छ। बस्ने यतिको मन्दिरको यो चाहिँ कुवा र यहाँदेखि चाहिँ पानी उत्पत्ति भएको आफै। यहाँ चाहिँ भन्ने गरिन्छ यहाँको पानीले चाहिँ यसो बिरामी यताउता हुँदाखेरि चाहिँ यो पानी खाँदाखेरि निको भइन्छ भनेर।
लगभग कति किलो ए कति मिटर तल छ हौ गहिरो?
के अरे?
यहाँ
1 किलोमिटर।